सबैले भन्नु होला, अगाडि बहिनीले तपाईँहरू सबैले भन्नु होला, तपाईँलाई आज सबैलाई होमन गराउने हो। उहाँहरूलाई आमा समूहले तपाईँ सबै होमन गर्छु भने होइन? खोइ त ए ल, हे गुरुदेव, किन माया आमा खोइ?
कृष्ण माया आमा
यहाँ किन माया आमालाई राखिदिनु त।
ल यहाँ आउनु, यहाँ
हे गणपति, हे मेरा कुलदेवी देवता, हे मेरा इष्ट देवता, हे मेरा सम्पूर्ण ग्रहहरू, हे मेरा सम्पूर्ण नाग नागिनी, आकाशमा रहनुभएका देवी देवता, पातालमा रहनुभएका देवी देवता, यो धरतीमा रहनुभएका देवी देवता, हे अकाल मृत्यु आत्मा, मलाई सबै कुराबाट मुक्ति दिलाइदिनु भयो। मुक्ति मुक्ति मुक्ति। ल ओ ल उठे है यसरी। अब जायफल एकपल्ट दिनु। एकछिन ढिला भयो भने हजुरहरूलाई फेरि विशेष पूजा गराउँछु है मैले है। हे मेरा कुलदेवी देवता, हे मेरा पितृ देवता, ए टुप्पीमा लैजानु, टुप्पीमा मेरा पितृ देवता,
मिनालाई भनेर जानु त साथी।
हे मेरा सम्पूर्ण ग्रह, सम्पूर्ण ग्रह। अब यो माथि ल्याउनुहोस्। हे मेरा वरुण देवता, हे मेरा गुरु देवता, मेरो वाणी शुद्ध होस्, पवित्र होस्। मैले जे बोल्दछु प्राणी जगतको लागि, हितको लागि बोल्नेछु। मेरो शब्दले मलाई नै पिरेको छ, त्यसैले म आजबाट यो सबै शब्दहरू गुरु इच्छा अनुसार मात्रै बोल्नेछु। ल यसरी उल्टो सर्वरोग अन्त्य स्वाहा, उल्टो गर्नुहोस् सात फेर। सर्वरोग अन्त्य स्वाहा, सर्वरोग अन्त्य स्वाहा, सर्वरोग अन्त्य स्वाहा। ल सातपटक। अब सुन्नुहोस्, यसरी शिरदेखि पाउसम्म, यसरी भयो, यसरी यहाँ शिरदेखि पाउसम्म, खुट्टा नछोइकन शिरदेखि पाउसम्म, फेरि माथि ल्याउनु, शिरदेखि पाउसम्म, फेरि शिरदेखि पाउसम्म। अब दायाँबाट बायाँसम्म, दायाँबाट बायाँसम्म, दायाँबाट बायाँसम्म। अब यसरी सोह्रै दिशा उल्टो है, सोह्रै दिशा, घडी घुमाएर सोह्रै दिशा, सोह्रै दिशा, सोह्रै दिशामा हुनुभएका देवी देवता, भूत प्रेत, यक्ष गन्धर्व सम्पूर्ण यो फलमा बसिदिनु होला। मैले धान्न सके मात्रै ग्रहण गर्दैछु। आजबाट मेरो मृत्यु भइसक्यो। म अब गुरुद्वारा सत्कर्म दिँदैछु। हे महर्षि व्यास गुरु, मेरो आज पुनर्जन्म, एकदमै रोएको कष्ट गरेको रोएको, मेरो आज पुनर्जन्म भएको छ, एकदम दुःख गरेको, मेरो आज पुनर्जन्म भएको छ। म सानो बालक हुँ, म केही जान्दिनँ, हजुरको काखमा आउँदैछु, मलाई काखमा दिनुहोस्। ल यसरी ओम शरणागति स्वाहा।
उठेर उठेर गर्नु, पछाडिकोहरूले उठेर गर्नु होला, उठेर।
ल अब हेर्नुहोस्, बुझ्नुभयो? अब यसरी हात यसो गर्नु, एकदमै रोएर, हे गुरुदेव मैले केही जानेको छैन, म आज जन्म लिएर हजुरको शरणमा आउँदैछु। हे अग्नि देवता, गुरुको मुख भनी मैले दिएको होमन स्वीकार गरिदिनुहोस्, स्वीकार गरिदिनुहोस्, स्वीकार गरिदिनुहोस्। ल अब गुरु शरणागति, यसरी गुरु शरणागति यसरी हाँसेर अब गुरु काख पाउनुभयो नि त होइन। अब गुरुको काख पाएपछि हामीलाई रोग भोग दुःख कष्ट यता भूत प्रेतहरू यो ग्रहहरू सब हामीलाई अन्त्य गराइदिनु। हामी गुरुको यसरी पानी आएकोलाई ठुलो छाता पाएपछि कस्तो आनन्द आउँछ, त्यस्तै अब गुरुको आनन्द यसरी। हे गुरुदेव, हजुरको असीम कृपाले म स्वस्थ छु, म स्वस्थ छु, म समृद्ध छु, म आनन्दित छु। मेरा सबै ग्रह दशाहरू मुक्त गरिदिनु भएकोमा, मलाई देव कृपा मिलाइदिनु भएकोमा पूर्ण शरणागति, म हृदयदेखि नै शरणागति गर्दछु, हृदयदेखि नै शरणागति गर्दछु। ल अब यहाँ जो जो बस्नु भएको छ उहाँहरूले भाव होमन गर्ने। सुन्नुहोस्, आज हजुरहरूलाई यहाँ आउन मन लाग्यो, मन लागेको भाव आएको हुनाले बल्ल आउनुभयो नि त।
यसरी घुमाएर खिच, सबै खिच।
सबैभन्दा ठुलो होमन भनेको भाव होमन हो।
एकैपट्टि मात्रै फोकस नगर्नु हो कि
कुरो बुझ्नुभयो? ल है,
यसरी रिँगाएर मिलाएर खिच्ने।
म दिन्छु पाउनु, अलि म दिन्छु पाउनु। सुन्नु, यहाँ तपाईँले के, म तपाईँको श्रीमतीलाई नि होमन गराउँछु, आमालाई नि होमन गराउँछु, यहाँ भएको मान्छेहरूलाई आज सबलाई होमन गराएर तपाईँलाई यस्तो जिन्दगी बिताउन लगाउँछु कि आजबाट तपाईँलाई रोग पनि छैन, भोग पनि छैन, तपाईँलाई कसैका चिन्ता पनि छैन, कसैका ऋण पनि मुक्त हुने, सबैलाई तपाईँ तन शुद्धि, मन शुद्धि, धन शुद्धि। अब कमाएको धन घरमा मात्रै बस्छ, टन्न भरिपूर्ण हुने, आगो घोडा रोग सयल आनन्द भुक्ति मुक्ति आनन्द सुख सयल हुने टन्न। फेरि यहाँ बोलेको कुरा खण्डन गर्ने, घरमा मात्रै बसे के गर्ने, यहाँ त्यहाँ यसो भन्नु। गुरु यस्य गुरुवाणी परमयस्य परमेति, गुरुले बोलेको बाणीमा कसैले क्षय गर्छ भने त्यसको जीवन पुवाल परेको घन्टो जस्तो हुन्छ। कसरी त्यो पुवाल परेको घन्टो पानी हालेको छ हालेको छ, चुहिएको छ चुहिएको छ। गुरु न ल शरणागति। ल अब यहाँ ल यसरी यो औँलाले यसरी समाउने, आमाहरू हुनुहुन्छ पछाडिबाट हातले यसरी, म जे मन्त्र भन्छु तपाईँ हातले यसरी स्वाहा गर्ने, हातले यसरी, जसले चरु छैन उहाँले हातले यसरी स्वाहा गर्ने सबैले। भावहरू भाव अहिले तपाईँलाई भाव अहिले चरुबाट गराउँछु। प्लेट लिएर आउनु पऱ्यो, प्लेट यहाँ हुने सबैलाई। ल ए नर्स आउनु तपाईँ, के भयो अरू कोही हुनुहुन्छ होमन गरेर?
कोही हुनुहुन्छ भन्नु होला है।
सुन्नुहोस्, अहिले साउन महिनाभरिसम्म सधैँ पञ्चमी, सधैँ पूर्णिमा, सधैँ एकादशी, सधैँ औँसी, किनकि यो संसारमै नभएको यज्ञ हो यो, होइन? गुरुको अगाडि बसेपछि पूर्व पनि गुरु हो, पश्चिम पनि गुरु हो, दक्षिण पनि गुरु हो, जताततै गुरु हो। तर यो यज्ञको अगाडि आएपछि पञ्चमी पनि आजै, पूर्णिमा पनि आजै, तपाईँको औँसी पनि आजै, दसैँ पनि आजै है। ल यहाँनिर यसरी ल सब पूर्णिमादेखि आउँछ सबै आइसक्यो है। सुन्नु, अब यहाँ नसिकाउन सिकाउन पऱ्यो भने गुरुले सिकाउँछ, तपाईँ नसिकाउनु एउटा हातलाई यसो गर्नु सबैले, यो पूर्ण निरोगी हुने गुरु शरणागति यसो गर्ने, एउटा हातले दाहिने यो देब्रे हात यसो गर्ने, तपाईँहरूले देब्रे हातलाई यसो राख्ने, यसो राख्ने, दाहिने हातले समाउनु।
जय श्री हरि। टिका लाउनु अनि टिका लगाएपछि अनि त्यसपछि यहाँ
ल चरु अर्को ल, ओम अग्निदेवताय स्वाहा, ओम ह्रीं हरम अग्निदेवताय स्वाहा, ओम ह्रीं हरम अग्निदेवताय स्वाहा, ओम ह्रीं हरम अग्निदेवताय स्वाहा। है ल अब ओम गुरुदेवा, ओम महर्षि गुरुदेव महर्षि वेदव्यास गुरुदेवाय स्वाहा, ओम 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 महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। ल ओम महागणपतये स्वाहा, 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 ओम महागणपतये स्वाहा। ल अब सबैले ओम सर्वभैरवाय, ओम ह्रीं हरम सर्वभैरवाय स्वाहा, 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 ओम ह्रीं हरम सर्वभैरवाय स्वाहा। ओम ह्रीं हरम सर्वभैरवाय स्वाहा। ओम ह्रीं हरम सर्वभैरवाय स्वाहा। हेर्नुहोस् है, अब यो भूत प्रेत पिशाचहरूले तपाईँलाई सतायो भने अरू केही नाम लिनु पर्दैन, महासर्वभैरवाय हुम फट भन्नु सबैले, महासर्वभैरवाय हुम फट फट, महासर्वभैरवाय। हात यसरी नै, यसरी नै सबैले। तपाईँहरूको घरमा छोराछोरीहरूलाई कहिलेकाहीँ अर्काले आँखा लायो, अर्काले बोइस लायो, के के बोइस सोइस त हुँदैन फेरि है, यो फेरि तपाईँले बोइस सोइस हुन्छ भन्नु होला। भूत प्रेत चाहिँ हुन्छ, बोइस सोइस चाहिँ हुँदैन त गाली गर्ने भाषा मात्रै है। कसैले बोइस छ भने मलाई देखाइदिनु होला, यो फलानु बोइस छ भने देखाइदिनु होला, म त्यसो गरेर जलको पानी हाल्छु, खुट्टा पानी हाल्छु। कोही हुँदैन बोइस सोइस चाहिँ, केही हुँदैन यो। सुन्नुहोस्, म तपाईँलाई भन्छु अब पछि पछि पाउँदै छैन बोइसी। ल सुन, महाभैरवाय ल अब भूत प्रेत सब गए।
यहाँ राख्ने के
अब हाम्रो बाणी कस्तो हुनु पर्यो? कीर्तिमुख जस्तो हुनु पर्यो। बोल्नु भयो हजुर,
यता भित्र त पस्नु मिल्दैन।
तपाईँहरू बोल्नुहुन्छ भने खुट्टा ढोक्छु अहिले, त्यहाँ गएर बस्दिनु होला कुर्सीमा होला है।
यता बस्नु।
ल सुन्नुहोस् है, अब हाम्रो बाणी कस्तो हुनुपर्छ? कीर्तिमय हुनुपर्छ। ओम ह्रीं हरम। तपाईँले देख्नु भएको छ, कुनै पनि मन्दिरमा जानुभयो भने मन्दिरको अगाडिपट्टि सर्प यसो सर्पलाई एङ्ग गरेर हेर्छ गरेर सानो सर्पलाई टोकेको त्यहाँ देख्नुहुन्छ नि, उहाँको नाम हो कीर्तिमुख, शिवको मुख। उहाँले भगवान्ले बिरामी मान्छे, अशक्त मान्छे र कुरा काट्ने मान्छेलाई चाहिँ भगवान्ले स्वीकार गरेर त्यो कीर्तिमुखको नामले चाहिँ क्रप्प च्यापेर कार्यालय कुर्नु पारेर निचर्दिनुहुन्छ, राम्रो मात्र भगवान् कहाँ भगवान् कहाँ भगवान् कहाँ जाने बित्तिकै काम छ नि, मान्छे भित्र जाने काम छ नि, त्यो सब डाक्टर गर्छ, त्यो सब त्यो नेगेटिभ एनर्जी। भगवान् कहाँ जाने मान्छे काम छैन कोही, भगवान् कहाँ स्वच्छ हृदय। म तपाईँलाई सिकाउँछु कस्तो हुन्छ भन्ने कुरा। कसले मान्छेले भन्छ काली भने, काली सूर्यको उहाँ भएको सूर्यको किरण त यहाँ ताप्दाखेरि 12 बजे यहाँ थाम्न नसकेका हुन्छ नि, म काली कालीको शक्ति त्यो सब झुटो कुरो हो। मेरो अगाडि आएर काली भन्यो, अस्ति आएको थियो एउटा माता, म काली हो भन्नु, कसरी काली हो त भन्नु, लु बताउनु ल, काली भए एउटा भर्खर पावर देखाउनु त भने भर्खर हो भने काली पनि भर्खर सानो हुन्छ। हामीले भगवान्को छाया मात्र पाउनु, उहाँ हुनुभएको सूर्यको अलिक तागत पाउने हो कि हामीले भगवान्को पनि, हामी भगवान् हो। भग भनेको योनि, वान भनेको आउनु, योनिबाट जति पनि जन्मन्छौँ ती सबै हामी भगवान् हौँ। हामी देवता र ईश्वर होइन, देवता हुने हो। अब यो ज्ञान लिएर देवता हुने हो, ऋषि पनि हुने हो। अब ईश्वर त हुनै सक्दैन कोही संसारमा, कोही ईश्वर हुनै सक्दैन है। ल अब तपाईँले के यता सबैले है, ल ओम ह्रीं हरम कीर्तिमुखाय होम हुम फट स्वाहा। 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 ल है, अब तपाईँलाई कीर्तिमुखले गर्नु भने हामी जङ्गलमा जानु पर्यो भने के हुन्छ? जङ्गलमा जानु पर्यो, एकदमै कहीँ कहीँ लुकेर बसेका छिपेर बसेका हुन्छन्, जताततै भेट्टाउनेवाला नृसिंह भगवान हुन्छ जहाँ तै।
भिडियो पनि छ, फोटो पनि छ, दुइटै हो।
तपाईँले देख्नुभयो नि। अब दिनमा पनि हामीलाई पाप गऱ्यौँ, दिनमा पनि हामीलाई पाप गऱ्यौँ, रोक्नेवाला कीर्तिमुख हुनुभयो। बेलुका पनि पाप गऱ्यौँ, रोक्नेवाला कीर्तिमुख हुनुभयो। त्यो दिन पनि होइन, रात पनि होइन, कि बिहानको समय पनि हुन्छ, बेलुकाको समय पनि हुन्छ कि त्यो सन्ध्याकालीन समय हुन्छ, बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ। त्यो बेला कसले देख्छ त भने नृसिंह भगवान, नृसिंहले देख्नुहुन्छ। उहाँ मान्छे पनि होइन, बाघ जनावर पनि होइन, सिंह पनि होइन, च्याट्ट नृसिंह देख्नुहुन्छ। ओम ह्रीं हरम नृसिंह अवताराय हुम हुम फट स्वाहा। ओम ह्रीं हरम नृसिंह अवताराय हुम हुम फट स्वाहा। ओम ह्रीं हरम नृसिंह अवताराय हुम हुम फट स्वाहा। ओम ह्रीं हरम नृसिंह अवताराय हुम हुम फट स्वाहा। सेवादारहरू उहाँले आँखाभन्दा बाहिर ककले होम्नु भएको छ त्यहाँ भन्नु त मलाई हेर्ने ऊ आयो। अरूले लानु भएको चर तपाईँले कस्तो स्वाहा। अब होमन गर्दै जानु। ओम महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। ओम महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। हात यस्तो बैशाखी नगरिकन यसरी गर्नु। एउटा हात यसरी राख्नु, यसरी राख्नु, एउटा हात यहाँ राख्नु, यसरी स्वाहा, यसरी राख्नु एउटा हात।
पेपर त प्लेट पेपर त यहीँ छ होला घरमै।
ल महर्षि वेदव्यास गुरुदेवाय स्वाहा।
महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। भरिहाल्नु महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। ल ओम महर्षि वेदव्यास गुरुदेवाय स्वाहा। ल अब सबैले है, ल सुन्नुहोस्। अब त्यहाँ तपाईँलाई तरेको सकियो, हात उठाउनुहोस्, यसो सक्नु गर्नुहोस्, बोल्न पाइँदैन, यता गर्न साइड टक केही गर्न पाइँदैन, दायाँ बायाँ नहेर्नु होला होइन। अब सेवादल ऊ लिएर आएर कचौरा लिएर आएर कि ऊ लिएर आएर उहाँ सबैलाई दिनु होला, पेपर दिनु होला। अनि उहाँहरूले हजुरहरूले त्यहीँ म सिकाउँछु, त्यहीँ यहीँ स्वाहा, यहीँबाट दिने, यहीँ स्वाहा गर्नु, तँलाई त्यहीँ मात्र पुग्छ कि है।
एकछिन एकछिन।
ल ल ओम मेरा कुलदेवी देव, ओम हिरिम हरम मेरा कुलदेवी देवताय स्वाहा। ओम हिरिम हरम ल ओम हिरिम हरम कुलदेवी देवताय स्वाहा। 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 ल ओम सर्वपितृ मेरा ओम हिरिम हरम मेरा सर्वपितृभ्य सोदाई सोदा। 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 ल अब तपाईँले आफूलाई मनपर्ने आफ्नो देवी देवता हुनुहुन्छ, कसैलाई गणेश मनपर्छ, कसैलाई काली मनपर्छ, कसैलाई शिवजी मनपर्छ, त्यसैले कसैलाई कृष्ण मनपर्छ, कसैलाई राम मनपर्छ होइन, कसैले के ओम हिरिम हरम मेरा इष्ट देवताय स्वाहा। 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 ल अब यो जुनीमा सबैभन्दा कलियुगमा सबै मन्त्र, सबै देवी देवता, सबै नाग मोचन गरिदिनु भएको हुनाले काल सर्प दोष लाग्ने यसरी नागसँग बेरिदिनु भएको हुन्छ। त्यो डोरीले बाँधेर राखिदिनु हुन्छ। यसो गर्नु, यसो गर्नु हात सबैले यहाँ हेर्नुहोस्, यसो गर्नु, यहाँ यसो गर्नु, यहाँ हेर्नुहोस्, यसो गर्नुहोस्, यहाँ यहाँ हेर्नुहोस्, यहाँ यसो गर्नुहोस्, यहाँ यसो गर्नुहोस्, यो औँला छोड्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यसो गर्नुहोस्, यहाँ यसो गर्नुहोस्, बुझ्नुभयो? यो औँला जोड्नु, यो औँला जोड्नुहोस्। ल हेर्नुहोस् यहाँ यो कान्छी औँला यसरी, कान्छी औँला यसरी क्रस गर्ने, कान्छी औँला यसरी जोड्ने, यो साइली औँला छोड्ने, अनि यो साइली औँला यता माइली औँला ल्याउने, साइली औँला ल्याउने, अनि यता साइली औँला र यता औँला यता यहाँ जोड्ने, बुढी औँला जोड्ने, जोड्नु यहाँ, अब यहाँ जोड्नुहोस्, बुढी औँलासँग जोड्नुहोस्, हो ऊ जोड्नु, ल यसरी जोड्नु।
गुहार भन्दैछ आउँदैन।
ओ हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा। ओम हिरिम हरम सर्वनाग नागिनी मनसा देवी हुम हुम फट स्वाहा।
ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी होम फट स्वाहा। ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी होम फट स्वाहा। ल अब सबैले अब ल अब हात खोल्नुहोस् र यसरी ओम नागिनी मनसा देवी होम फट स्वाहा। ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी होम फट स्वाहा। ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी होम फट स्वाहा। ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी होम फट स्वाहा। ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी होम फट स्वाहा।
पढ्दैन कि यो नचलाउनु,
ओम ह्रीं हरम सर्वनाग नागिनी मनसा देवी होम फट स्वाहा।
यतिकै यसरी भावले गर्नु।
ल अब सबैले ओम ह्रीं हरम
ओम राम।
मेरा कुलदेवी देवता, सर्वदेवी देवता, सर्वपितृ पूर्ण मन्त्र स्वाहा। व्यास गुरु मेरा गुरुदेव, मेरा कुलदेवी देवता, सर्वदेवी देवता, सर्वपितृ पूर्ण मन्त्र स्वाहा। व्यास गुरु मेरा गुरुदेव, मेरा कुलदेवी देवता, सर्वदेवी देवता, सर्वपितृ पूर्ण मन्त्र स्वाहा। व्यास गुरु मेरा कुलदेवी देवता। अब सबैले ओम ह्रीं हरम। तपाईँले कसैले कुट ज्ञान लिनुभएको कोही मान्छे हुनुहुँदो रहेछ होइन, तपाईँले ज्ञानलाई अलिकति आफ्नो ज्ञानलाई के यसो झुकेर पनि ज्ञान पढ्दै हुनुहुन्छ। मैले फेरि यहीँ चिनाउनु पऱ्यो भने, कमाएर चिनाउनु पऱ्यो भने तपाईँलाई दुःख हुन्छ एकचोटि, किनभने आफैले शरणागति गर्नुहोस् है। मैले सबैलाई बाटो खोल्दैछु है। मसँग चाहिँ टिकटमबाजी हुँदैन, फट्याङ टट्याङ हुँदैन है। फेरि अलि झट्का खानुहुन्छ, सबै भएका ज्ञान चाहिँ सबै उठ्छ। कसैले जानी नजानी मैले सिकेको छु भन्नुहुन्छ भने पूर्ण छातीमा हात राखेर, सबैले छातीमा हात राखेर ल यसरी बाचा गरौँ सबैलाई। हे गुरुदेव, मलाई थाहा छ फलानले भने त मलाई थाहा छ, फेरि अलिक नङ्ग्रा फेरि तपाईँ झुट बोल्नु होला, बनायो भने अलिक कमाउँछु फेरि होइन, तपाईँले गर्नु होला। हे गुरुदेव, मैले जानी नजानी गलत ज्ञान सिकेको छु, आजैबाट गुरुलाई होइन अग्निलाई दिएँ। मेरा पुरानो गुरुको कुट ज्ञानहरू, गलत ज्ञानहरू पूर्ण रूपमा ओम ह्रीं हरम अग्नि पूजय स्वाहा। अब यो कसैले झुकेर गर्नु हो भने नि ल, अब एकदमै कडा यो हामीसँग रोग लाग्छ। हाम्रा शत्रु भनेको मान्छेले मात्र होइन, त्यो शत्रुलाई त पाल्न पर्छ हामीले। हाम्रो उसको भात खाएर हाम्रो कटु धुन्छ, त्यसले हाम्रो गन्जी धुन्छ भने त्यसलाई किन त्यसलाई एकदम पालिरहनु पर्छ हाम्रो कुराकानी गर्ने कि। उसको भात खाएर मेरा अवगुण देखाइदिने महाशत्रुलाई पुण्यम पुण्यम स्वाहा। उसको एकदमै राम्रो होस् कि, उसको एकदमै राम्रो त्यो शत्रुको। उसको भात खाएर मेरो अवगुण देखाइदिने त्यो महाशत्रुलाई पुण्यम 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 स्वाहा। त्यो शत्रुको उन्नति, प्रगति, समृद्धि भएको देख्न पाऊँ। एक दिन त्यो शत्रु गल्ती स्वीकार गरेर मेरो गुरु मार्फत मेरो शरणमा आउनेछ। पुण्यम स्वाहा, पुण्यम स्वाहा, मेरो कर्मको पुण्यम स्वाहा, मेरो कर्मको पुण्यम स्वाहा। अब एकदमै त्यसलाई चाहिँ नि ल, अब तपाईँहरूले चाहिँ त्यहाँ म मन्त्र पढ्छु। मम रक्षा रक्षा, मम रक्षा रक्षा, सर्वशत्रु भक्ष्य भक्ष्य कुरु कुरु स्वाहा। ओम ऐं शिव प्रत्यङ्गिरे देवी मम रक्षा रक्षा सर्वशत्रु भक्ष्य भक्ष्य ओम फट स्वाहा। हे भगवान, मेरो शत्रुको पूर्ण पूर्ण मेरो शत्रु पूर्ण होस्। ओम मेरा शत्रु पूर्णम देही स्वाहा। मनिकन एक्काइस के त्यसको भात खाएर मेरो कुरा काट्ने बनाइदिन्न होइन, के फरक पर्छ? ल, मम शत्रु पूर्णम देही स्वाहा, मम शत्रु पूर्णम देही स्वाहा, मम शत्रु पूर्णम देही स्वाहा, मम शत्रु पूर्णम देहि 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 स्वाहा, मम शक्ति पूर्णम देहि स्वाहा, मम शत्रु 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 पूर्णम देहि स्वाहा। है त्यो शत्रु त महान भयो। अब हामीभन्दा नि एकदम अर्को भयो होइन। अब हामी भगवान्सँग केमा हामी जाने? भगवान्सँग कस्तो कुरो गर्ने? शिवम शत्रु भक्ष्य भक्ष्य
शिवम शत्रु भक्ष्य भक्ष्य
स्वाहा। जतिसुकै ठुलो शत्रु भए पनि मेरो खुट्टामा ढोक्छ ढोक्छ। कुरो बुझ्नुभयो? जति ठुलो शत्रु भयो भन्नु सबैले, जति
जति ठुलो शत्रु भए पनि मेरो खुट्टा ढोक्छ ढोक्छ।
मेरो खुट्टामा जतिसुकै ठुलो मेरो शत्रु भए पनि मेरो खुट्टा ढोक्छ होइन।
ढोक्छ ढोक्छ।
तपाईँलाई योभन्दा केही चाहियो? बुझ्नुभयो? सर्वशत्रु शिव भक्ष्यम भक्ष्यम स्वाहा, सर्वशत्रु शिव भक्ष्यम भक्ष्यम स्वाहा, सर्वशत्रु शिव भक्ष्यम भक्ष्यम स्वाहा, सर्वशत्रु भक्ष्यम भक्ष्यम स्वाहा, सर्वशत्रु शिव भक्ष्यम भक्ष्यम स्वाहा, सर्वशत्रु शिव भक्ष्यम भक्ष्यम स्वाहा, सर्वशत्रु भक्ष्यम भक्ष्यम स्वाहा, सर्वशत्रु भक्ष्यम भक्ष्यम स्वाहा। ल अब शत्रु ढोग्न त आयो, ढोग्न नि आयो, यताउति गयो, तपाईँ बलवान हुनु परेको परेन। अब तपाईँ कसको साथमा जाने त? भगवान् गुरुको साथमा जाने। गुरुले नडराइकन ढोका खोल्नु त पाल्यो हो नि त, गुरु पाल्यो हो। त्यस कारणले अब गुरुकोमा जाने है। अब सबै हो भने चाहिँ नि अब हामी नाङ्गै छौँ, शत्रु पनि ढोग्न आयो, त्यसलाई पनि खुवाउनु पर्यो। त्यहाँदेखि हिजोसम्म त आफ्नै भात खाएर हाम्रो नचन नचन कुरो भन्दै थियो, अब त शरणागति गर्न आयो, ढोग्न आयो, अब हामी त्यसलाई पनि पाल्न पर्यो, अब त्यसलाई पनि पाल्न पर्यो, आफू पनि पाल्नु पर्यो। अब आफूसँग दोमडी छैन, कसो कहाँ जाने त? गुरु कहाँ। ल ओम तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। ओम तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। ओम तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। ल हो, अब तपाईँले महर्षि व्यास गुरु स्वाहा, महर्षि व्यास गुरु स्वाहा, महर्षि व्यास गुरु स्वाहा, महर्षि व्यास
महर्षि व्यास गुरु
पढ्न जान्नेलाई म यहाँ मन्त्र दिन्छु, गुरुको महामन्त्र दिन्छु। पढ्न जान्नेलाई, पढ्न जान्नु है। ल अरूले चाहिँ गुरु कहाँ जाने? बाबुले जानु, उसले जानु, तिमीले जाने, अब पढ्न सक्छ जानु।
यता दिनु अरे।
ल महर्षि व्यास गुरुदेव
बाबुलाई।
तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा।
विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। यसरी के गरे तिमीले? यसो नगर, यसरी होम नगर्नु है। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा।
बाबु त्यो सिधै भने खाली गर्नु हुन्न, हात यसो उठाउनु है, बोल्न पाइँदैन।
तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। व्यास गुरु प्रचोदयात् प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। हातले होइन, व्यास गुरु महर्षि व्यास गुरुदेवाय स्वाहा, महर्षि व्यास गुरुदेवाय चलाइरहनु होला त्यहाँ नचलाइकन नबस्नु होला, अल्छी नगर्नु होला। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे शिवाय ओम फट् स्वाहा। शिवाय ओम शिवाय ओम फट् स्वाहा। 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 तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। त्यो बाबुलाई दुनामा दिएर हो त्यहाँ एकै दिनमा भगवानको विशेष कृपा पाएको बाबु त्यो हो, त्यहाँ राख्नु त्यो सलबाट त्यहाँ हो, त्यहाँ। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा।
त्यो दुनामा ल्याउनु त।
तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे प्रब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। ल
कहाँ बस्यो त्यहाँ बाबु?
3.5 चाँडो।
यता ल्याउनु छिटो, यता ल्याउनु।
ल अब सुन्नुहोस् है सबैले, आफ्नो माता पिता सुन्नुभयो, तपाईँको आमा बुवाले जन्म दिएर, बाले बिउ दिएर, आमाले चाहिँ पेटमा राखेर रगत मासु दिएर जन्म दिने बा आमाप्रति चाहिएको छैन उहाँलाई।
अर्को एउटा।
मेरा माता पिता सर्वशक्तिभ्यो स्वाहा। मेरा माता पिता सर्वशक्तिभ्यो स्वाहा। मातृपितृभ्यो सर्वशक्तिभ्यो स्वाहा। मातृपितृ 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 सर्वशक्तिभ्यो स्वाहा। ल अब तपाईँले आमा बुवालाई दिनुभयो, तपाईँको छोराछोरी छन् नि, छोराछोरी दुःख पाउनुहुन्छ हुँदैन नि। मेरा पुत्री पुत्रेभ्यो पूर्णम स्वधाई स्वाहा। मेरा पत्र पत्रेभ्यो पूर्णम स्वधाई स्वाहा। मेरा पत्र पत्रेभ्यो पूर्णम स्वधाई स्वाहा। मेरा पत्र पत्रेभ्यो स्वधाई पूर्णम स्वाहा। मेरा पत्र पत्रेभ्यो स्वधाई स्वाहा।
फेरि गुरु गुरु नै हो सबैको कुरा हुने। तर तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। अब जाने नजाने हामीले हेर्नु त, बाटो कता भनेर यता देखाइदिने, नुहाउन जाने कता भन्दा यता देखाइदिने, पढ्न सिकाइदिने, जम्मै गर्ने हुन्छ नि। मेरा सर्वगुरुभ्यो, सबै गुरु के तपाईँलाई भात खान, भात पकाउन सिकाउने, हिँड्न सिकाउने, बोल्न सिकाउने, व्यापार गर्न सिकाउने, यताउति यज्ञ गर्न सिकाउने सारा गुरुलाई मेरा सर्वपितृभ्य पूर्णम स हो मेरा सर्वगुरुभ्यो पूर्णम शरणागति भन्नुपर्छ। मेरा सर्वपितृ सर्वगुरुभ्यो पूर्णम शरणागति स्वाहा। मेरा सर्वगुरुभ्यो पूर्णम शरणागति स्वाहा। मेरा सर्वगुरुभ्यो पूर्णम शरणागतिभ्यो स्वाहा। मेरा सर्वगुरुभ्यो पूर्णम शरणागतिभ्यो स्वाहा। मेरा सर्वगुरुभ्यो पूर्णम शरणागतिभ्यो स्वाहा। स्वाहा। सर्व प्राणी अकाल मृत्यु मोक्ष स्वाहा। सर्व प्राणी अकाल मृत्यु मोक्ष स्वाहा। सर्व प्राणी अकाल मृत्यु सर्व स्वाहा। ल फेरि सबैको त्यो ज्ञान कसले भरिदियो त? यस्तो यस्तो ज्ञान अरूलाई माफ माग, अरूसँग क्षमा माग, सबैलाई फेरि सबैलाई क्षमा माग्नु पऱ्यो। के के गल्ती गरेर हुन्छ नि, सर्व प्राणीभ्यो क्षमा, सबैलाई माफ दिने के। अहिले के यसो गरे आएन तिमीले त्यसलाई यो ढाकालाई क्षमा दिनु पऱ्यो भने सबैलाई क्षमा दिनु, सबैलाई क्षमा। सर्व प्राणीभ्यो क्षमा स्वाहा। सर्व प्राणीभ्यो क्षमा सबैलाई के हिजो तपाईँलाई गाली गरेर घाँटी काट्न आउनुलाई पनि क्षमा। सर्व प्राणीभ्यो क्षमा स्वाहा। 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 सर्व अब तपाईँले उसले पनि दिएको क्षमा स्वीकार गर्नु पऱ्यो परेन? हामीलाई पनि क्षमा दिनु पऱ्यो नि, त्यसले परेन। सर्व शत्रु भयो क्षमा स्वीकारम स्वाहा। सर्वशत्रु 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 भयो क्षमा स्वीकारम स्वाहा। अब सबैको अगाडि क्षमा पनि स्वीकारियो, जम्माले क्षमा पनि दियो। अब के हो त भने सर्व कार्य पूर्ण महानम स्वाहा। अब हामी महान हो नि त अहिले, होइन? सर्व कार्य पूर्णम महानम स्वाहा। अब म चाहिँ एकदम महान छु नि त होइन, सबै कुराले भयो। अब मुक्तिको लागि जाने। सर्व कार्य पूर्णम महानम स्वाहा। सर्व कार्य पूर्ण महानम स्वाहा। सर्व कार्य महानम स्वाहा। सर्व कार्य महानम स्वाहा। सर्व कार्य महानम स्वाहा। सर्व कार्य महानम स्वाहा। ल अब तपाईँले अब यति गरियो। अब हाम्रो नाम संसारभरिको मान्छेले हाम्रो नाम दुई किसिम लिनु पर्यो। म के त भन्दा अरूभन्दा प्रतीक जस्तो छु, कीर्ति हो, प्रतीक जस्तो छु नि होइन, म त प्रतीक हो, म प्रतीक जस्तो छु र मैले गरेको कार्य के छ, कीर्ति छ होइन। अहम प्रतीकम कीर्तिम स्वाहा। अहम प्रतीकम, हात त्यो दाहिने हात देउरी आदेश हो। अहम प्रतीकम कीर्तिमम स्वाहा। अहम प्रतीकम कीर्तिकम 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 स्वाहा। है अब सबै कुरा हो, नाम पनि चल्यो, कीर्ति पनि राखे, मेरो फोटो सबैले पूजा पनि गरे, सबैले गरेपछि अब सबैलाई आशीर्वाद दिएर अब क्षमा गरेर अब आफू जानु पऱ्यो नि। सर्वम आशीर्वादम स्वाहा। भन्नु सर्वम आशीर्वादम तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु। फेरि गुरुको शरणमा त गइसक्नु पर्छ 24 घन्टा है। सर्वम आशीर्वादम तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। हैन बुझ्नुभयो? अब के हुनु पर्यो? अब आफू चाहिँ सबै कुरा चाहिँ आशीर्वाद दिनु पर्यो, आशीर्वाद दिनु पर्यो, सबैलाई आशीर्वाद दिनु पर्यो होइन। सर्वम आशीर्वादम पूर्णम तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि व्यास गुरु प्रचोदयात् स्वाहा। सर्वम आशीर्वाद पूर्णम तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि वेदव्यास गुरु प्रचोदयात् स्वाहा। तत्पुरुषाय विद्महे परब्रह्माय धीमहि तन्नो महर्षि वेदव्यास। आशीर्वाद पूर्णम कुरु कुरु सर्वत्र विश्वम कीर्तिनामम स्वाहा।
नाम कीर्ति संसारभरि फैलियो। अब आजबाट जसले कसैलाई श्राप गर्छ त्यो आफैतिर फर्छ।
भनेको नि शत्रुलाई क्षमा दिन्छु भनेर भने हो।
हेर्नुहोस् है, यो यज्ञ ठुलो।
अब कोही पनि छैन शत्रु, सिद्धिए।
त्यसो भएर मसँग जो पाए त्यही मान्छे हेराउन आउन नि सक्दैन, ध्यान गर्न आउन सक्दैन। किन? म यसरी बाँधिदिन्छु त्यसलाई, थाहै नभइकन बाँधिदिएँ। अब यति सबै बाँधिदिएँ। अब तपाईँले भोलिबाट फलाने मेरो डङ्की त्यसले मलाई यसो गरी भने त्यो ठ्याक्कै तपाईँलाई सर्छ, तपाईँ सिद्धिनुहुन्छ, जान्नुहोस्।
अब विचार गर्छु
अरूलाई घाँटी गर्न पाइएन। अब क्षमा, जे गरे पनि क्षमा, गुरुदेव क्षमा, गुरुदेव क्षमा, गुरुदेव क्षमा।
गुरुको शरणमा मन शुद्ध भएपछि
बुझ्नुभयो? ल अब सुन्नुहोस्, अब यहाँबाट उठ्ने, यहाँबाट ए यता घडीबाट यहाँबाट उठ्ने, यहाँबाट उठ, यहाँबाट उठ्दै त्यो हातमा लिनुभएकोहरूले पछाडि हुन्छ नि, त्यहाँबाट उता अनि यसरी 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 तपाईँ यता जाने, अनि त्यसपछि नदीमा जाने होइन।
ल
तपाईँ यहाँबाट एक यसरी लिने, सर्वकार्य पूर्णम स्वाहा गर्ने, गर्ने होइन। तपाईँ कार्य, मेरो कार्य सबै कार्य पुरो भयो नि त, म एकदम खुसी होइन। अहिले यहाँ एकदम खुसीको साथ भगवान्सँग नाच्दाखेरि अहिले यहाँ भगवान् आइदिन्छ, हेर्नु होला। ल लिउ, ठ्याक्क लिउ।
अस्ति मैले देखेको
हेर्नु, तपाईँले होम गर्दा स्वच्छ हृदयले गर्नुभएको छ भने प्रत्यक्ष देख्नुहुन्छ।
छोरै लियो कि
म त
ल
त्यो लेभलमा
ल उठ, सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा। ल अब अब तपाईँको, तपाईँ छोरी हो र होइन बाबु? ल बाबु, तपाईँ यसरी लिउ, सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा।
लेभलै नभनिदिनु डिग्रीको राखिदिन्छु भनेर भयो।
गर भयो, सिद्धियो। हात छैन सबै गर, अलि प्रष्ट हुनु पऱ्यो कान्छ भयो भने मलाई भन्ने है, अलि हृदय खोल्ने। ल सर्वकार्य पूर्णम कुरु कुरु। तपाईँले चाहिँ यसरी त्यो जो पछाडि बस्नु भएको छ, जसले लिनु भएको छ नि, उहाँले चाहिँ यसरी सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा भयो भने नपरिकन
सबै यहीँ पार्नु
अहिले अगाडि
हो अलि सबैले हो।
सबैको पालो आउँछ।
ल अब जानुहोस्। ल यो ऊ चाहिँ उहाँलाई दिनुहोस्, त्यो थाली चाहिँ।
अब तपाईँहरू कहाँ जाने?
ल गङ्गामा हातबाट धोएर आउनु, स्नान गरेर आउनु।
गङ्गामा स्नान
ल रास आउनु।
पुरै चोखो हुनु।
सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा, सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा।
त्यहाँबाट रोल बाई रोल हुँदै आउँछ।
ल्याउने
ल किनभने आमा भयो। ल हाम्रो इमर्जेन्सी मिटिङ बस्नुपर्ने मिटिङ यहाँ आफूलाई यहाँ होमन गर्दा ढिला भयो।
अलि अगाडिबाट
अब यहाँ बिहिबारको थियो, उहाँको 4-6 घन्टा ढिला भएर यहाँ मेरो सबै होमन भयो।
सद्गुरुदेव सत्यम
सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा। सबैलाई विदेशी जानु पर्यो, चाँडै भिसा लाएर उड्न पाइयो भनेर त होला। नेपाली अब नभनी भयो कि म जस्तो नभनी भयो। सर्वकार्य पूर्णम स्वाहा, सर्वकार्य पूर्णम स्वाहा। उता दिनु।
अगाडि
सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा, सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा, सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा।
यो नहुने पनि त जान्छ त्यो हवन त्यहीँ बस्नु न, त्यहीँ बस्नु। यसरी लाइन हुन्छ कि यहाँ त हरेक कुरा नियमसँग र सिस्टमसित गरेको नि गर्छ, बोल्ने भगवती भगवान्
हिजो 700 जनाले हवन गर्नुभएको थियो, कसरी गर्नुभयो ल मतलब सबैले खुसी भएर एउटा मान्छेको आमा 16 वर्ष नहिँड्नु भएको अरे, उहाँ घर जाने बित्तिकै आमा हिँडेर भात पकाइदिनु भएको छ, कत्रो कृपा पाउनु भन्नु त। यो त हामी कहाँ थ्योरी पनि फरक, दबके ले लो दबके दे दो, यहाँ त खर्च पनि बेसरी काम पनि बेसरी। के हेर्नु यहाँ तपाईँले हो भने देख्नु नि, यहाँ त्यहाँ 6 लाख 7 लाखका त बोरा छन् सामान।
6 लाख मात्रै हो।
जसको हृदय छन्, जो मनमा चाहन्छ उसले चाहन्छ आउँछ हवन गरेर, जो यत्रो बाखा हृदय छ त्यही माखा सब हुन्छ बस्छ, पाइँदैन।
ल खुइखे आउने, खुइखे जाने जाने।
सर्वकार्य पूर्णम स्वाहा।
पाइँदैन, पानी
आउनुहोस्, यज्ञ बस्नुहोस्, आफ्नो घरमा समृद्धि बनाउनुहोस्। भोलि बनेपाबाट सुर्खेतबाट आउने हो भने त हजुर किन अब सिधै आइहाल्नु भने 2 मिनट पाइहाल्नु भने हजुर त 2 मिनट त हजुर पाल्ला आइहाल्छ। यसरी पावर लिनु पऱ्यो नि होइन? पोखेला पोख्यो पोख्यो पोख्नु भयो,
पोख्न पाइन्न है, पोख्न पाइन्न।
यहाँबाट सौबाट पखाइरहनु भएको। तपाईँकै
ल ल ल, त्यो पेपर लिनु ल।
सर्वकार्य पूर्णम स्वाहा, सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा। ल ल, अब तपाईँहरू त्यहीँबाट गर्नु यसरी एक एकचोटि सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा त्यहीँबाट।
यसरी एकचोटि एकचोटि।
ल जानु, तपाईँ जानु, तपाईँ जानु।
ल ल, नपोखिकन है।
सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा। तपाईँ पढ्नु, तपाईँ त उताबाट लाइन आउनु। सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा।
जानुपर्ने यताडि पाइँदैन, यताडि जानु
एकचोटि भयो, त्यहाँ भइहाल्यो, एकचोटि भयो।
सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा।
सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा।
जाने चाहिँ यताबाट, यतैबाट जाने, त्यहाँदेखि गङ्गा जाने।
यसरी गर्नु।
ओम सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा। राम्रोसँग हेरेर खुसाल न, त्यहाँ बाँकी। सबै खुसाल राम्रोसँग हेर न नातिमा।
हेर्नु न, शनिबार त सरकारी है। अनि
ओम सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णम कुरु कुरु स्वाहा।
ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा।
ओम सर्वकार्य त्यहाँ भन्ने
ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा।
म त भन्दा होइन तपाईँले।
ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा।
उहाँले
ओम सर्वकार्यपूर्णं कुरु कुरु स्वाहा। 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 ओम ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। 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 ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
शुद्धको ढोका
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
यसरी बोल्न लगाइरहनु है, बोल्न लगाइरहनु यता आऊ, यता आऊ सानो, यता
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
बस।
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
सबै चिनिछ चिनिछ होइन? छैन चिनेछ? यता हेर त, बाला यो बाला
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
बाला बोलाउनु
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। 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 ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
अरू
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
एक एक मुठी हो, एक एक मुठी अलि कम गर्नु पर्ने
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
अलि कम।
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। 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 ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
हेर मलाई हेर,
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
डाँडाले जुम लगाएर हेर न, त्यहाँ एउटा
स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु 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 स्वाहा।
सर्वकार्य कुरुम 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 स्वाहा।
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
सर्वकार्य कुरुम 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 स्वाहा।
ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा। ओम सर्वकार्य पूर्णं कुरु कुरु स्वाहा।
जय श्री हरि।
सम्पूर्णमा जय श्री हरि। नमस्कार, मेरो नाम सुनिता सुनार, मेरो घर ब्यास नगरपालिका वार्ड नम्बर 1। म विश्वकर्मा आमा समूहको पूर्व अध्यक्ष र हाल म जनप्रतिनिधि ब्यास नगरपालिकाको वडा नम्बर 1 को वडा सदस्य पनि म। ल भन्नु हजुरले के के भन्नुहुन्छ? म सकेँ।
कस्तो लाग्यो यहाँ आएर यो ध्यानमा गर्दाखेरिमा कोटिहोममा सहभागी हुँदा?
मलाई यो कोटी होममा यसभन्दा पहिला पनि मेरो नानी र म आएको थियौँ, अनि मैले सरलाई गुरुलाई भनेको थिएँ फेरि पनि आउँछु भनेर, र यस कार्यक्रममा आउँदाखेरि एकदम आनन्दित भयो, मलाई राम्रो लाग्यो। अनि सबै टोलमा गुरुले चिठीहरू पठाउनु भएको छ, सबैजना आइदिनु होला, आनन्दित लाग्यो। र यहाँ लगाएको यो अखण्ड धुनीमा भगवानको बास छ र सबैजना उपस्थिति भइदिएर सबैजना यहाँ आएर यो ठाउँलाई ढोगेर मात्रै जाँदाखेरि पनि राम्रो हुन्छ र पुण्य हुन्छ, सबैको भलो हुन्छ र यो होमन लगाउने गुरुको पनि भलो होस् र सबै गुरुका चेलाहरू र हाम्रो पनि सबैको भलो होस् भन्न चाहन्छु।
हजुर, कतिजना आउनुभयो हजुर आज समूहमा चाहिँ?
हामी लगभग 40 जना जतिको समूहमा, अझै हाम्रो यो जुठा सुत्केराहरू पर्नुभएको दिदीबहिनीहरू आउनु भएन।
पुरै? हजुर,
एकदमै राम्रो, अत्याधिकै राम्रो छ, खुसी छौँ हामी, खुसी मनले आएको। र फेरि मेरो टोलबाट पनि म मङ्गलबार पनि फेरि आउँदैछु, म व्यक्तिगत पनि आइसकेर यो विश्वकर्मा आमा समूहबाट, अनि फेरि मेरो टोलबाट पनि म मङ्गलबार साथीहरूलाई भनेर आउँदैछु।
हजुर, जय श्री हरि।
जय श्री।